नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ अनलाइन नेपाल। अनलाइन नेपालमा हामी नयाँ नयाँ जानकारी लिएर आउने गर्छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।
धनुषा बटुसरीकी कक्षा 9 मा पढ्ने दलित किशोरी फागुन 11 गते साँझ बहिनीसँग खेतबाट घर फर्किँदै थिइन्। दिदी बहिनी आफ्नै सुरमा हिँडिरहेका थिए। अकस्मात उनीहरूका अगाडि 3 जना चढेको मोटरसाइकल रोकियो। बहिनी डराएर घरतिर भाग्न सफल भइन्। साँझ चौरीमा नशालु पदार्थ नाकमा सुँगाएर बेहोस बनायो। आँखामा कालो पट्टी बाँधी अपहरण गर्यो। पीडित किशोरीले भनिन्, हातखुट्टा डोरीले बाँधिदियो, एउटा सुई लगाइदियो, त्यसपछि के भयो थाहा छैन। अनि त्यो समूहले उनलाई रातारात भारतको मुजफ्फरपुर पुर्यायो। किशोरीलाई 3 महिनासम्म बन्धक बनाइयो र उनीमाथि सामूहिक बलात्कार भयो। किशोरीको हातखुट्टामा दाम्लोले बाँधेको दाम छ, शरीरभरि पोलेका फोका छन्, कुटपिटको निलडाम छन्। घरमा बन्धक बनाएर राखे, रड अनि लट्ठीले कुटे। पीडित किशोरीले भनिन्, हातखुट्टा बाँधेर सुई लगाइदिन्थ्यो अनि बेहोस बनाएर राख्थ्यो। राम्रोसँग खाना र सुत्न नपाएकी ती किशोरीले भनिन्, होसमा आउँदा रुन्थे, मुखमा कपडा कोचिदिन्थे, कन्चटमा पेस्तोल राखेर मारिदिन्छु भन्थे, फेरि सुई लगाएर बेहोस बनाइदिन्थे। सकिला खातुन भन्ने महिला र 3 जना केटाले मदिरामा लट्ठ बनाएर आफूलाई सताउने गरेको उनले बताइन्। उनले भनिन्, शौचालय जाँदा खुट्टामा बाँधेको डोरी अलि खुकुलो पारिदिन्थे, तर बाटोमा रड र लट्ठी बोकेका केटाहरू निगरानीमा हुन्थे। जेठ 5 गते उनी पापीको चुङ्गुलबाट भागेर जनकपुर आउन सफल भएकी छन्। अहिले उनी जनकपुर अञ्चल अस्पतालमा उपचार गराइरहेकी छिन्। उनी राम्ररी बोल्न र हिँड्न सक्दिनन्। खर्च अभावमा पोसिलो आहार खुवाउन नसकिएको पीडितकी आमा बताउँछिन्। उनले भनिन्, साथीहरूसँग सापटी मागेर दबाई खरिद गरिरहेको छु। किशोरीको आर्थिक अवस्था कमजोर छ। उनको जीवन रक्षाका लागि जनकपुरका पत्रकार शैलेन्द्र महतोले एक पिन्ट रगत दिएका छन्। सकिलाले एक दिन केटाहरूसँग यो केटी धेरै हल्ला गर्छे, अब छिट्टै तह लगाउनुपर्छ भन्ने कुरा गरेको सुने। किशोरीले भनिन्, त्यसपछि बिक्री गर्न लागे भनेर उनी निकै डराइन्। अनि रातको समयमा उनले झ्यालको दुलोबाट एक महिलालाई दुःख सुनाइन्। ती महिलाको सहयोगमा उनी नेपाल फर्किन सफल भएकी हुन्। ती दिदीले बिहानै अटोवाला काकालाई बोलाउनु भयो, मलाई 2000 रुपियाँ पनि दिनुभयो। ती दिदी मेरा लागि भगवान नै हो। केही बेर अटोको यात्रापछि उनी बस चढेर नेपाल आएकी हुन् अनि जनकपुरको रामानन्द चोकमा आएर प्रहरीमा उजुर दिइन्। उनका बुबा आमा गरिब छन्, त्यसैले उनलाई कसले उपचार गरिदिन्छ भन्ने चिन्ता छ। उनले भनिन्, कक्षा 9 पढ्दै गर्दा ममाथि घटना भयो, अब पढेर नर्स बन्छु। उनकी आमा अरूको खेत अँधियामा लिएर काम गर्छिन्। त्यहीबाट हुने आम्दानीले उनीसहित दुई बहिनीलाई लालन पालन हुँदै आएको छ। ती किशोरीले भनिन्, पापीहरूलाई सरकारले सजाय दियोस्, म पहिला पढ्छु अनि बेटीहरूको रक्षाका लागि लड्छु। महोत्तरी लोहरपट्टि नगरपालिका 2 सुखैनियाका 22 वर्षीय रवानी राइन कवारी विरुद्ध किशोरी अपहरण, शरीर बन्धक र जबरजस्तीकरण मुद्दा दर्ता भएको डीएसपी रामेश्वर कार्कीले बताएका छन्। रवानी सहित 4 जनाले भारतमा बन्धक बनाई बलात्कार गरेको उजुरी परेको छ। चारैजना फरार छन्। कार्कीले भने, पीडित बालिकाको मेडिकल गराएका छौँ, करणी भएको पुष्टि भयो। सबै तथ्य सङ्कलन गरेर अनुसन्धान सुरु गरिएको उनले बताए। भारतीय प्रहरीसँग दोषी पक्राउ गर्न समन्वय भइरहेको छ, कार्कीले भने।